प्रश्न छ, विचार विज्ञानको अनुसार मानिसको जीवन विचारले बनाउँछ भनिएको छ। आजको मानिस दुखी गरिब हुनु के उसको विचारकै प्रतिफल हो त गुरुदेव? अवश्य। खप्तड बाबाको विचार विज्ञानमा हाम्रो जीवनको निर्माण हाम्रै विचारले गर्ने हो। विचार हाम्रो मूल शक्ति हो, उल्लेख छ। यही सत्य हो। विचार हाम्रो शक्ति हो, विचार हाम्रो सम्पत्ति हो। विचारको सदुपयोग गर्न सक्यौँ भने आफ्नो जीवनलाई आफूले चाहे अनुकूल निर्माण गर्न सकिन्छ। जति कलम फेरे पनि कुरा मनकै लेखिन्छ, जस्तो विचार मनमा उस्तै संसार देखिन्छ। जस्तो विचार मनमा उस्तै संसार देखिन्छ मात्रै होइन, जस्तो विचार मनमा उस्तै जीवन देखिन्छ, जीवन बन्दछ। हाम्रो विचार नै हाम्रो जीवनको निर्माता हो, यसमा कुनै संशय छैन। अब प्रश्न उठ्छ, विचारमा त हाम्रो नियन्त्रण छैन, विचार त मनमा के के चल्छ चल्छ, कहिले राम्रो कहिले नराम्रो, कहिले खुसीका विचारहरू कहिले दुःखका विचारहरू। घटना जस्तो घट्छ बाहिर, ती घटनाहरूको प्रभाव अनुसार विचार त परिवर्तन भइरहन्छ। विचारमा कसको नियन्त्रण छ र? एउटा घटना घट्न पाएको छैन, एउटा विचार आइहाल्यो, अर्को घटना घट्न पाएको छैन, अर्को विचार आइहाल्यो। हामी हरेक व्यक्ति, वस्तु र परिस्थितिबाट प्रभावित हुन्छौँ। परिस्थिति अनुसार हाम्रो विचार परिवर्तन हुन्छ। हरेक परिस्थितिले विचार परिवर्तन गरिदिन्छ। एउटा कुनै नराम्रो घटना घट्न पाएको छैन, मनमा यस्तो तीव्र गतिमा विचारहरू चल्न थाल्छन्, आत्तिन्छ मन। त्यो बेलामा म यस्तो विचार गर्दिनँ भनेर हुँदैन। अब विचारले जीवन निर्माण गर्छ भनेको छ, के गर्ने त? यो विचारलाई आफू अनुकूल बनाउने विधा चाहिँ के हो? कसरी सम्भव छ? सरसर्ती हेर्दा सम्भव देखिँदैन। दुईटा कुरा गर्नुपर्छ, सम्भव छ। पहिलो कुरा, हाम्रो निरन्तर चलिरहने मनलाई एकैछिनको लागि भए पनि खाली गर्नुपर्छ र त्यो खाली गर्ने विधा हो प्राणायाम। प्राणायामका विशेष विधिहरूले एकैछिनको लागि मनलाई शान्त बनाउँछ। त्यो धेरै बेर चाहिँदैन, एकैछिन भए पुग्छ। जसरी एउटा गाडीमा गियर परिवर्तन गर्नु पर्यो भने एकैछिन न्युट्रलमा आउनै पर्छ। न्युट्रल गियर नभइकन कुनै अर्को गियरमा जान सकिँदैन। चाहे 1 नम्बरबाट 2 नम्बर जानु परोस् या 4 नम्बर या 5 नम्बर, या 5बाट 3मा आउनु पर्यो या 4मा आउनु पर्यो, 5बाट एकैपटक 1मा आउन पनि सकिन्छ। जुनसुकै गियरमा पनि जान सकिन्छ, तर न्युट्रल नभई जान चाहिँ सकिँदैन। सेकेन्डभर भए पनि न्युट्रल हुँदै जानुपर्छ। त्यसै गरी हाम्रा मनमा निरन्तर चलिरहने विचार, यी विचारलाई परिवर्तन गर्नु पर्यो भने मनको सानो भए पनि निर्विचारको त्यो अन्तराललाई छोएर जानुपर्छ। त्यसको लागि अरू साधन छैन, प्राणायाम। प्राणायामको अभ्यासद्वारा आफ्नो मनलाई छोटो समयको लागि भए पनि शान्त गर्न सकिन्छ, निर्विचार अवस्थामा आउन सकिन्छ। जस्तो मनमा कुनै विचार चलिरहेको छ, कुनै घटनाले सताएको छ, त्यही मात्रै याद आइरहेको छ, केही गर्नु परेन, नमस्कार प्राणायाम। नमस्कार प्राणायाम तीव्र गतिमा 10 मिनट गर्यो भने त्यो प्राणायाम गर्नुभन्दा अगाडि के विचार आएको थियो त्यो पनि याद हुँदैन, एकैछिनको लागि खाली हुन्छ। त्यो मन खाली भएको बेलामा आफ्नो लक्ष्य अनुसारका विचारहरू प्रक्षेपण गर्नुपर्छ। फेरि मन खाली त बनायो, खाली बनाएपछि फेरि लक्ष्य छैन, उद्देश्य छैन, विचार केमा गर्ने भन्ने विषय आफूसँग छैन भने फेरि अनियन्त्रित विचारहरूले मन भरिन्छ। जसरी हामी बारीमा बिरुवा रोप्नु पर्यो भने सबै झारहरू उखेलेर फाल्छौँ। झार जति उखेलेर फाले पनि बिरुवा रोपेन भने फेरि झारले नै जमिन भरिन्छ। तर बिरुवा रोपियो, बिरुवा हुर्कियो भने फेरि त्यो बिरुवाले झारहरू समाप्त गर्छ। त्यस्तै हो, जीवनमा कुनै लक्ष्य चाहिन्छ, उद्देश्य चाहिन्छ। म के को लागि हुँ, के गर्ने हो मैले, मेरो जीवनको उद्देश्य के हो, के गर्नलाई म बाँचिरहेको छु। केही त होला, केही पाउन चाहेको होला, केही बन्न चाहेको होला, केही हुन चाहेको होला, त्यो के हो त? पहिला यसमा स्पष्ट हुनुपर्छ। मेरो गन्तव्य यो हो, मेरो लक्ष्य यो हो। एउटा लक्ष्य लिइसकेपछि त्यही लक्ष्यसँग सम्बन्धित विचारहरू आउँछन्। मनलाई एकछिन खाली गराइदिनुहोस् अनि लक्ष्यको विषयमा विचार गर्नुहोस्। आज पनि मनलाई खाली बनायो, लक्ष्यकै विचार गर्यो। भोलि पनि मन खाली बनायो, फेरि आफ्नो उद्देश्य, आफ्नो लक्ष्य सम्बन्धी नै चिन्तन गर्यो, त्यसैको विचार गर्यो। पर्सि पनि त्यही गर्यो, बानी लाग्छ। केही समयको अभ्यासपछि मनले अरू विचार गर्दैन, अब लक्ष्यमाथि मात्रै चिन्तन हुन्छ। आफूले जे काम गर्ने हो त्यही कामको चिन्तन मनमा चलिरहन्छ, तर लक्ष्य पनि छैन, अभ्यास पनि छैन। अनि के भयो? एउटा काम गर्नु छ, मनमा चिन्तन चाहिँ अर्कैको चलिरहेको हुन्छ। यसले ल्याउने हो अनियन्त्रित विचार। आफ्नो विचारलाई कमजोर बनाउने शक्ति नै यही हो। एउटा कर्म, विचार अर्को। जब हामी आफ्नो लक्ष्यप्रति विचार गर्न थाल्छौँ, जे गर्दैछु म त्यसैमा चिन्तन चल्छ। आफूले गरिरहेको कामलाई कसरी राम्रो बनाउने, कसरी उत्कृष्ट बनाउने, त्यसमा मात्रै विचार खेलिरहन्छ। विचारको शक्ति एकत्रित भयो। अब यसले हाम्रो जीवन निर्माण गर्छ, अब यसले हाम्रो लक्ष्य निर्धारण गर्छ अथवा लक्ष्य प्राप्तिमा हामीलाई मद्दत पुर्याउँछ। जस्तो लक्ष्य बनाउँछौँ त्यस्तै विचार, जस्तो विचार गर्छौँ उस्तै जीवन। त्यसकारण विचार, राम्रा विचार निर्माण गर्नको लागि राम्रो लक्ष्यको आवश्यकता पर्छ। जति राम्रो लक्ष्य उति राम्रो विचार। यदि सर्वकल्याणको, अरूको हितको, सबैको उन्नतिको लक्ष्य लिएको छ भने विचारहरू सर्वकल्याणकै आउँछन्। आफ्नो मात्रै हितको लक्ष्य लिएको छ भने आफ्नो हितसँग सम्बन्धित मात्रै विचार आउँछन्, अरूसँग मतलबै हुँदैन, अरू जेसुकै होस्। जस्तो लक्ष्य लिन्छौँ त्यही अनुकूलको विचारहरू आउँछ र ती विचारहरू लक्ष्यलाई पछ्याउने विचारहरू शक्ति हुन्, ऊर्जा हुन्। तर लक्ष्य एकातिर विचार अर्कोतिर भयो भने चाहिँ यसमा शक्ति हुँदैन। यसले चाहिँ भएको शक्तिलाई पनि क्षयीकरण गर्छ, भएको शक्तिलाई पनि कमजोर बनाइदिन्छ। यही आफ्ना विचारहरूलाई एकत्रित गरेर आफ्नो लक्ष्यमा एकाग्र गर्ने विधिलाई ध्यानको विधि भनिन्छ। त्यसकारण ध्यान सिकाउँ भनेको ध्यानले हाम्रो जीवन निर्माण गर्ने हो। हाम्रो जीवनको निर्माता नै वास्तवमा ध्यान हो, किनभने ध्यानले विचार शक्तिलाई बढाइदिन्छ, विचारलाई सकारात्मक बनाइदिन्छ। सकारात्मकताको अर्थ जे म काम गर्दैछु विचार त्यसैसँग मात्रै सम्बन्धित आउन सुरु गर्छ।